दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ समाजसेवी सिता शेर्पा। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, welcome sir.
अब नेपालमा हालसालै गए राति कुलमान घिसिङ रातारात प्राधिकरणका चाहिँ कुलमान घिसिङलाई चाहिँ हटाएर अर्को चाहिँ नियुक्ति गरिएको छ। यसलाई कसरी लिनुभएको छ त?
होइन, त्यस्तो पनि गरेछ भनेको म त यहाँ भर्खर पो थाहा पाउँदैछु। अनि म त अब बेलुका अलि बिजी नै थिएँ, अलि बिहान जुरुकै उठेर एउटा काममा गएको थिएँ होइन। अब अहिले भर्खर सुन्दैछु के अब निकाल्छ निकाल्छ भनेर चाहिँ सुनेको हो। अब यति छिटो यसरी नै निक्लिन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। कस्तो चाहिँ घातीहरू रहेछ हौ। अनि अब कसले राखेको त त्यो पनि मलाई थाहा छैन कि फेरि त्यस ठाउँमा को आयो।
हितेन्द्र शाक्य नियुक्ति भइसक्नु भएको छ।
म त तपाईँहरूबाट थाहा पाउँदैछु। अब मैले त्यसको विषयमा के बोल्नु, अब यो अपराधीहरूलाई के भन्नु त, मलाई त अपराधै गरे जस्तो लाग्छ खासै गरेर।
के छ त, कुलमान घिसिङ निकाल्नु ठिक हो या होइन?
अनि ठिक चाहिँ कुन चाहिँ जनताले भन्ला त अहिले भन्नुहोस् न, कसरी निकाल्यो के त्यो? अब जनताको कसैको केही नै नलाग्ने रहेछ त नि। कुन चाहिँ त्यो म के मन्त्री, ऊर्जा मन्त्री के मन्त्री लागिर परेको थियो भने त, लागिरहेको थियो भने त त्यो सफल भएछ ल, त्यसलाई बधाई छ उल्टोबाट।
ऊर्जा मन्त्री दीपक खड्का। जनताले नचाहँदा नचाहँदै अहिले माननीयज्यूहरूले किन जनताको इच्छा विपरीत काम गरिराख्नु भएको छ त?
अब त्यही त भनेको थिएँ, खोइ कसैले केही गर्नै सक्दो रहेनछ। अब तपाईँ हामी बोलेर मात्रै के होला र, खोइ
बोलेर त केही परिवर्तन आउँछ भन्छ नि। तपाईँ जस्तो समाजसेवी मान्छे,
बोलेर परिवर्तन होइन। अब निकाल्नै नहुने मान्छेलाई निकाल्नु हुन्छ त भनेको। अब लोड सेडिङ फेरि फेरि सुरु होला जस्तो चाहिँ मनमा अलिकति अहिले भर्खरै मलाई ढुकढुक भइसक्यो क्या। अब के कतै त्यो इन्भर्टर अनि यो के भन्छ थुप्रै कुराहरू छ नि पहिलाको यो मोमबत्तीहरू होइन। अब उहाँहरूको व्यापार चाहिँ फस्टिने होला सायद। अब
यो त भित्री सकियो भन्ने कुरो पनि आइरहेछ नि त कता कता इन्भर्टरहरू
हो त्यो खान नपाएर चाहिँ यस्तो गर्नुभएको होला खासै गरेर होइन। अब जनताले चाहिँ पक्कै दुःख पाउँछ कि जस्तो लाग्यो मलाई।
भनेपछि जनता फेरि अन्धकारतिर फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
बेर छैन, बेर छैन, राजा ल्याउँछु भन्छ, अब बत्ती अर्कै मान्छे ल्याएर राख्छ। अब त्यो त्यसो गर्दै गर्दै अब पहिलाको जमानामा पुर्याउने होला नि, पहिलाकै ठाउँमा।
अहिले राजा ल्याउँछु भन्दा भन्दै एकाएक उज्यालोको भगवान भनेर चिनिने कुलमान घिसिङमाथि चाहिँ वज्रपात पर्यो नि त यो।
अब हामी एउटा चाहिँ जनजाति मूलवासीलाई टिकी खान पनि दिँदैन कि यो देशमा। जबसम्म चाहिँ अब भनौँ हाम्रो जनताहरू सचेत हुँदैन, हामी मूलवासीहरू सचेत हुँदैन, यस्तै भइरहन्छ जस्तो लाग्यो मलाई त।
कहिले सचेत हुन्छ होला जस्तो लाग्छ त?
खै लाग्छ क्यारे ट्याम, अब त्यसैको पछि लगाइरहेको हुन्छ त नि। अब जनजाति भने हाम्रो राई, मगर, तामाङ, गुरुङ सबैजना त्यसकै पछि लगाइरहेको हुन्छ त। सबैजना नभने पनि होइन, केही हदसम्म त त्यता लागिरहेको हुन्छ त। कसरी कुरा बुझ्नुहुन्न उहाँहरू? हामीले ऊ जमानामा शिक्षा दीक्षाहरू काटेर होइन, सबै कुरामा अन्धकारमा राखेर राखेको ऊ पनि फेरि पनि पो त्यही राजा नै ल्याउने भनेर भन्छ त। राजाको त ऊ त हेरिसक्यो त हामीले पहिला।
अनि यो हजारौँ राजा हुँदा एउटा राजा पाल्नु ठिक भन्छ नि त जनता अहिले पछिल्लो समयमा।
अब त्यो त भन्छन्, तर मलाई त एउटा राजाले खानुभन्दा त बरु सबै राजाले बाँडेर खाएको राम्रो हो नि त।
किन त्यस्तो लाग्छ त? तपाईँ त एउटा कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे
अब एउटा राजाको पनि राज परिवारलाई राज खानदानको त्यो हिसाब किताबहरू आइरहेछ त अहिले त। त्यत्रो एउटा राजाले खान्छ भनेदेखि त बरु अरू सबै राजा सबै जनताको छोरा त हो नि तिनी पनि, हो तिनीहरूले खाएकै ठिक नि होइन। तर खायो भनेर चाहिँ अब ऊ त्यो केपी ओलीले जस्तो कुन कुन देशमा पैसा थन्क्याउने त्यो चाहिँ नगर्ने होइन, आफ्नै देशमा सदुपयोग गरे त ठिकै हो त।
भनेपछि अहिले जनताको छोरा राजा हुने पर्छ, बन्नुपर्छ, जनताको छोरै ठिक भनिराख्दाखेरि अहिले फेरि जनतालाई यो हालतमा पुऱ्याइसक्यो होला नि त।
हो त हाम्रो
जनताको अलिकति छाडापन बेसी भयो होला नि त यो।
अब छाडापान बेसी भन्दा पनि समयको माग हो यो चाहिँ। अब आफ्नो बोल्नु पाउने अधिकार बोल्ने हो। पहिला पनि छाडा त थियो जस्तो लाग्छ होइन, सबैको मुख थुनिएको थियो राजाको पालामा। अब विभिन्न बलात्कारदेखि विभिन्न हत्या हिंसाहरू त पहिला पनि हुन्थ्यो होला, मिडिया थिएन त्यो बेलामा, कसले देखाउने है।
अब मैले हाम्रै गाउँतिर हाम्रै टोलतिर सुन्छु, एउटै घरमा 5 जनाको परिवारमा मारेछ अरे, यस्तो मारेछ उस्तो मारेछ। त्यो बेला मिडिया छैन नि त। अपराध त छाडा त पहिला पनि थियो, तर पहिला देखाउने मान्छे थिएन। अब अहिले एक एक जहाँ घटना घट्यो त्यहाँ देखाइहाल्नुहुन्छ तपाईँहरू, पत्रकारहरू पुगिहाल्छ, युट्युबरहरू पुगिहाल्छ होइन। त्यो भएर छाडा लागेको जस्तो लाग्छ। तर पनि हामीले यस्तो स्वतन्त्र भएर बोल्नु होइन, आफै राजा बन्नु पाउनु, आफै साहु बन्नु पाउनु, आफै मालिक बन्नु पाउनु भनेको त मलाई त गणतन्त्र चाहिँ एकदम नै राम्रो लागेको है। तर मान्छेले किन कुरा बुझ्दैनन् क्या, फेरि पनि त्यही लगेर त्यही बन्धनमा त्यही पिन्जडामा किन हाल्नु खोजिरहेछ? पिन्जडा हो नि त।
भनेपछि 15 गते त अनि राजा त सिंहासनमा राख्ने भनिरहेछ नि।
अब उनीहरूको मन मनमा राख्ने होला, घरालो राख्ने होला, सिंहासन घर घरमा बनाउने होला। मलाई चाहिँ आउला जस्तो चाहिँ लाग्दैन। त्यति साह्रो सबै जनता चाहिँ राजै चाहिने भएको छ त। म त एक्लै छुइनँ, म जस्तै मान्छे कतिजना छन्, जतिले पनि भन्छन् त हामीलाई यो अहिले भइराखेकै ठिक छ। राजा आयो भने हामीलाई बोल्नै दिँदैन, हरेक कुराको बन्दिस गर्छ, उसको उसमा बस्नुपर्छ, उसको धर्म मान्नुपर्छ। त्यो राजा आउँदै गर्दाखेरि सँगसँगै के हो अरे, अर्को हिन्दू धर्म पनि घोषित हुने अरे। अनि यहाँ सबै कुरो उनीहरूले भने मात्रै गरेर बस्नु पर्छ त जनताले, आफ्नो खुसी हुँदैन।
अहिले यो गणतन्त्र के सबै जनताले मन पराइरहेको छ जस्तो लाग्छ त तपाईँलाई?
अब अहिले चाहिँ यो अहिले छ नि, अब अहिले नेता भनौँ या हाम्रो प्रधानमन्त्री भनौँ, सम्माननीय प्रधानमन्त्री केपी ओली, उहाँको कारणले गर्दाखेरि सबै यो कुरा हुनु गएको छ क्या। हो, त्यसले गर्दा चाहिँ गणतन्त्र वाक्क भएको जस्तो चाहिँ उहाँले पार्नुभयो क्या।
किन आरोप लगाइराख्नु भएको छ?
हरेक कुरामा भ्रष्टाचार, राम्रो मान्छेलाई टिक्नै नदिनु, देख्नु भएन कुलमानलाई निकाल्ने बित्तिकै त्यहीँ साबित भइगयो नि। अहिले पनि त उहाँकै मान्छे ल्याएर राख्यो होला नि त त्यहाँनिर, उहाँहरूकै बलबुतामा हो। अब यहाँ बालेन शाहलाई पनि त्यत्तिकै लखेट छ, राम्रो मान्छेलाई त टिक खाँदैन, उहाँबाट धरानबाट गाग्री बोकेर आएको मान्छेलाई भेट्दैन। एउटा जा अब के हो अरे त्यो
टिकटकर
टिकटकर, त्यो भाइको नामै बिर्सेँ मैले, अंशु वर्मालाई ट्याम दिएर बस्छ।
अंशु वर्मा
यस्तो छ कि नेता यहाँ त नेता चेन्ज गर्ने हो नि त देशमा त, गणतन्त्र चेन्ज गर्ने होइन क्या, राम्रो मान्छे ल्याउने हो नि त। अब 84मा जनताले एकदम बुझ्नुपर्ने कुरा हो कि यो चाहिँ
भनेपछि 84मा के नयाँ मान्छे आउला त?
आउनुपर्छ, आउनुपर्छ, ल्याउने हो नि त, हामीले ल्याउने हो नि त, ल्याउनु पर्यो नि सबैजना मिलेर।
देश चलाउने नयाँ मान्छे?
अनि यही भ्रष्टाचारले ल्याउने त
तपाईँ एक्लैले लिएर हुँदैन होला नि त, जनता जाग्नु पर्यो होला।
त्यहाँ त हामी भनिरहेको छु नि त, मैले ल्याउँछु त कहाँ भनेको छु त, हामी सबैजना जनता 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 जाग्नु पर्यो।
जाग्ला त जनता।
किन जनता चाहिँ अन्धा लाटा छन् त, छ त आँखा, थाहा हुँदैन उनीहरूलाई, जनताले ल्याउँछन्। तर अब राजा भनेर जबरजस्ती के अब यस्तै रातारातै केपी ओलीले सरकार छिनेको जस्तो, अब केपी ओलीको सरकार चाहिँ राजाले छिनेको जस्तो, अब रातारात के के पल्टाउँछ नि त, त्यो कसको के लाग्छ र होइन। तर सही र सलामत ल्याउने भएदेखि चाहिँ 84मा एकदम राम्रो काम गर्ने मान्छेलाई हामीले चुनेर अगाडि ल्याउनै पर्छ, देश बनाउने, देशको माया गर्ने मान्छे।
कस्ता कस्ता मान्छे आउनुपर्छ होला त?
अब यहाँ देखेको त अब धेरैजनाले चाहिँ कसलाई पनि भन्नुहुन्छ अरे, हाम्रो रविजीलाई पनि सबैले मन पराउनुहुन्छ होइन। त्यस्तै उहाँहरू एक भयो भनेदेखि बालेन शाह, हर्का साम्पाङ होइन, अब यहाँ के अरे के पुन्जी अरे उहाँ भयो, पुन, अब कुलमान घिसिङ पनि ल्याउनुपर्छ होइन।
महावीर पुन
कुलमान घिसिङलाई नै नराम्रो हुनु पनि राम्रो हुनुको लागि होला नि, सायद उहाँले यो देशको लागि केही गरोस् भन्नुको लागि होला नि त। उहाँले उज्यालो त बनाइसक्नुभयो, देशलाई एकदम दिनुपर्ने कुरा उहाँले सकेको कामहरू सबै दिइसक्नु, त्योभन्दा उहाँको बाहिर हात थिएन नि त। अब सायद उहाँलाई निकालेको भन्ने हो, नराम्रो हुनु पनि उहाँले अझै पनि त्योभन्दा माथि देशलाई केही गर्नुपर्छ भनेर चाहिँ भगवान्ले पनि त्यही चाहेको हो कि।
बिहानै हर्क साम्पाङले पनि एउटा स्ट्याटस लेख्नु भएको थियो, कुलमानजी नआत्तिनुहोस्, अब आउने 84मा चाहिँ दल खोलेर मन्त्री भएर देखाउनु पर्छ अनि जनतामा जानुपर्छ भन्नुभएको छ।
हो, उहाँलाई त चान्स भयो नि त झन्। 84 आउनु केही महिना अगाडि गरे भएदेखि उहाँको केही पनि लाग्दैन थियो कि, अहिले त चान्स छ नि त, अझ 2 वर्ष छैन त, 82 83 84 2 वर्ष त, 2 वर्ष 3 वर्ष त मजाले छ नि त। उहाँले पनि त आफ्नो सबै कुरा जमाउनु ऊ गर्नु दिएको त, उहाँले नराम्रो गरेको भने होला उहाँलाई धेरै राम्रो भयो जस्तो लाग्छ मलाई, र हाम्रो लागि पनि राम्रो हो उहाँहरू आउनुभयो भनेदेखि।
यस्तो मान्छेहरू हामीले छान्नु पर्यो नि।
भनेपछि कुलमान घिसिङ रातारात निकालिनुमा तपाईँलाई गुनासो छैन?
छैन छैन छैन, उहाँले निकाल्नु भयो, मलाई अलिकति गुनासो त भयो। अब के हामी फेरि पनि पहिल्यैको ठाउँमा पुग्ने हो, हामी फेरि अँध्यारो नेपालमै बस्ने हो जस्तो त लागेको छ होइन। तर जनताले त्यस्तो अँध्यारो गर्यो भने यिनीहरूले चाहिँ किन बाँकी राख्थ्यो त? बाँकी राख्छ नि त, थुतेर अब त गर नि, गर थुतेर हाल्नुपर्छ कि जनताले। अहिलेको जतिको सुविधा योभन्दा राम्रो दिनु पर्यो हामीलाई, हो कि होइन? अब सस्तो दिनु पर्यो हामीलाई बत्ती। अब उसले चाहिँ नराम्रो काम गर्छ, अँध्यारोमा राख्छ, उनीहरू बिक्छ, इन्भर्टरदेखि लिएर दुनियाँ कुरामा चाहिँ उनीहरू चल्छ भनेदेखि त जनताले गएर थुतेर चाहिँ हान्नुपर्छ त्यसलाई।
भनेपछि अहिले नियुक्ति हुनुभएको हृदयेन्द्र शाक्यले कुलमानले भन्दा अझ राम्रो काम गर्नुभयो भन्नु तपाईँ।
राम्रो काम गर्नु पर्यो, उहाँले राम्रो काम गर्नुभयो, उहाँलाई बधाई नै छ होइन। एकैजनाले एकै ठाउँ बसेर हुन त सिक्ने पनि त पर्यो नि त। कुलमानजीले के के गरेको कामहरू त उहाँले पनि त त्यस सिक्नुको लागि पनि त ठाउँ पायो नि त।
उहाँ त फेरि दोस्रोचोटि नियुक्ति हुनुभएको हो नि, थाहा छ कि छैन हजुरलाई? योभन्दा पहिलो कार्यकाल पनि कुलमान सरलाई हटाएर नै उहाँ नियुक्ति हुनुभएको हृदयेन्द्र शाक्य।
ए फेरि अहिले पनि उही मान्छे आयो,
अहिले पनि उही मान्छे आयो।
ल गरी खाओस् नि त, गरी खाओस्, तर राम्रो सुविधा दियोस्। राम्रो गरेपछि त जो आयो पनि हामीलाई तर राम्रो मान्छे चाहियो के, जो सुकै आओस् हामीलाई एकदम राम्रो मान्छे चाहियो।
हृदयेन्द्र शाक्यले जनताको मन जित्ला कुलमानले भन्दा?
नजितेदेखि जनता चुप लाएर बस्छ नि त, अब भनेको चुप लाएर बस्छ नि त। अब त्यसरी गरेर अब पहिला चाहिँ के कारणले ऊ आयो, के कारणले निक्ल्यो भन्ने कुरा मलाई त्यसलाई अध्ययन गरेको छुइनँ मैले होइन। अब उहाँ आइहाल्नु भएछ, आएर अझै कुलमानजीले भन्दा राम्रो गर्यो भनेदेखि त उहाँ त टिकिहाल्छ नि होइन। जो आयो नि हामीलाई राम्रो मान्छे चाहियो, जातसँग पनि ऊ छैन क्या, जुनसुकै जात होस् नेपाललाई माया गर्ने, नेपालको जनतालाई माया गर्ने, हामीलाई सुविधा दिने मान्छे आयो भने हामीलाई भइ नै हो क्या। तर कुलमानजीले पनि त्यो ठाउँबाट निक्लेर गुनासो नगरिदिनु भन्ने चाहिँ मेरो पनि कुरा हो। उहाँलाई चान्स दिएको हो क्या, अझै त्योभन्दा माथिको पदमा जानुपर्छ भन्ने कुरो चाहिँ हो। उहाँले चाहिँ यो देश चलाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई सायद भगवान्ले अराएको हुनुपर्छ, त्यसलाई घुमाइ घुमाइ भगवान्ले लगाएको होला कि त्यो मान्छेलाई, त यसो गर अनि मात्र उसको यो ठाउँ भेट्छ भन्ने
भनेपछि अहिले यो गणतन्त्र चलिराख्दाखेरि, यो चाहिँ लोकतन्त्र गणतन्त्र चलिराख्दाखेरि जनता र देशको पक्षमा कतिको काम भयो जस्तो लाग्छ तपाईँलाई?
होइन। अब भ्रष्टाचार गर्नेले त गरिराखेकै छ होइन, गरे पनि अब के भनौँ, अब के भन्छ, म काट्नेले हात चाट्छन् त भन्छन् होइन। अब धेरै जस्तो चाहिँ विकास गरेर चाहिँ अलि खाएको त त्यो पनि ठिकै जस्तो लाग्छ, तर पहिलाको हेरिकन त विकास त भएकै हो। कसले कति खायो भन्नेमा जानुभन्दा नि विकास चाहिँ भएको छ, धेरै विकास भएको छ नि तपाईँको। हाम्रो गाउँ गाउँमा बाटो थिएन, पानी थिएन, बिजुली थिएन, अहिले सबै कुराको नेट चलेको टुङटुङ लाएर अहिले काठमाडौँ बस्नु र गाउँ बस्नुमा केही फरक छैन होला। व्यापार व्यवसायमा अलिकति माथि तल होला होइन, अलिक गाउँको सामानहरू पनि काठमाडौँ ल्याएर बेच्न पाएको छ, काठमाडौँको सामान तुरुन्तै गाउँमा पुगेको छ, धेरै राम्रो छ। अझै पनि गाउँ गाउँमा ढोका ढोकामा पिच हुनुपर्ने हो कि हाम्रो देशमा। अहिले जति ग्राभेल लगाएर धुलो उडाइरहेको छ नि त्यो ठाउँमा पनि छिट्टै पिच भयो भनेदेखि अथवा ढलान भयो भनेदेखि अझै पनि नजिक हुन्छ कि, 3 घन्टा लाग्छ भन्दा 1 घन्टामै आउनु जाने हुन्छ नि त, पुग्छ नि त सिधै। हो त्यो खालको विकास अझै पनि हामीलाई चाहिन्छ। र पनि पहिलाको भन्दा चाहिँ राजतन्त्र हुने बेलाको भन्दा त विकास त धेरै भएको हो,
किन फेरि राजसंस्था फर्क्यो भने यो विकासमा चाहिँ बुझो लाग्छ?
बेर छैन, बेर छैन। अब उहाँहरूको हातमा हो। अब उहाँको पछाडि राजतन्त्रको पछाडि हिँड्ने मान्छे पनि त त्यति राम्रो देख्दैन नि त नि। जसलाई राजालाई उचालिराखेको छ नि त्यो मान्छेहरू पनि त त्यस्तो राम्रो दुधले नुहाएको मान्छे त छैन त, तिनीहरूको सबै दाग लागेको मान्छे छ त नि। आफै टन्न देशको पैसाहरू खाने होइन, आफै नाना किसिम कुरा गर्दै हिँड्ने। हिजो आएर चाहिँ ज्ञानेन्द्र शाहीले हामीलाई राजा चाहिँदैन, यो राजा काम छैन भनेर चाहिँ उहाँले नै भने देख्छ भन्दैन, आज उहाँ नै लागिरहेछ। हामीले उहाँको इन्टरभ्यूहरू हेरिराखेको छौँ नि त, पहिला बोलेको र अहिले बोलेको कति फरक छ। किनभने उहाँहरूले घुमाएर गएर उहाँ आफू बस्नु पऱ्यो क्या, उनीहरूलाई चाहिएको छ क्या, राजालाई चाहिएको भन्दा पनि उहाँको पछि लाग्ने मान्छेहरूलाई चाहिँ चाहिएको छ यो देश।
खास किन चाहियो होला त उहाँहरूलाई चाहिँ?
सबैलाई त्यही त हो नि, यही कमाउनुलाई। अब यताबाट पुस्ता अरूको हातमा हुँदाखेरि अरूले कमायो, अब यताबाट आयो भने त उनीहरूको हातमा हुन्छ, उनीहरू कमाउने।
भनेपछि यो राजा ल्याउने खेल पनि उही कमिसन खोरमै हो।
उयो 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 कमिसनमै हो, कमिसनमै हो। यो कुनै पनि देश बनाउनुको लागि आएको होइन यिनीहरू।
यिनीहरू अब त्यो बिचरा त्यो सोझो सिधा जनताहरूलाई दुर्गा प्रसाईजीले चाहिँ लगबिता के अरे त्यो ऋणहरू सबै मिना गर्ने भनेर चाहिँ सोझो सिधा जनताहरूलाई म त्यो ठाउँमा पुग्यो भनेदेखि तिमीहरूको मिना हुन्छ भनेर ल हेर्नुहोस् कतिसम्म उसको खल्तीबाट दिने हो त्यो पैसा, उसको घर जग्गा बेचेर दिने हो।
राजा आयो भने गर्ला त मिना
कसरी विश्वास गरेको के, कसरी विश्वास गरेको त्यो राजाले के उसको त्यो नाराहेटी पनि अलि उसको नाममा छैन होला कि त्यो बेचेर तिर्ने?
ऋण
के ब्याङ्क चाहिँ राजाको बाउको हो त्यो? कसरी हुन्छ त मिना? त्यो कसरी बुझ्छन् के मान्छेले, जनताले?
दुर्गा प्रसाईले तिर्दिने होला नि त।
अनि उहिले ऋणमा डुबेर बसेको छ भन्छ त। अनि कति कति करोडौँ करोडौँ खराब खराब लिएर चाहिँ आफैले तिरेको छैन भन्छ नि, उसले चाहिँ कसरी मिना गर्छ क्या त्यो मान्छेले?
दुर्गा प्रसाईको ऋण पनि राजाले मिना गरिदेला राजा आयो भने।
खोइ त्यो चाहिँ म थाहा छैन मलाई, उहाँहरूको भित्री कुरा के हो, कसले कसलाई के जिम्मा लाउँछ, कसले कसलाई के तिर्दिन्छ त्यो छैन।
खास त यो ऋण
जनताले पाउने चाहिँ केही पनि होइन, दुःखभन्दा अर्को केही पनि पाउँदैन, यति कुरो चाहिँ ठोकेर भनिन्छ।
अहिले अब यो राजै ल्याउने भए मलाई बनाउनु पनि भनेको छ नि हर्क साम्पाङ।
ओहो कति राम्रो फोटो आइरहेछ, कस्तो सुहाएको फेरि। हो त, राजै बनाउने व्यक्तिले बनाउने भएदेखि त होइन। अब हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो जीहरू उहाँहरू हुनुहुन्छ त, राम्रो राम्रो मान्छेहरू, उहाँहरूलाई बनाउँदा भइगयो नि त, भिजन भएको मान्छेहरू होइन। अहिले राजाले त खोइ त म यो गर्छु त्यो गर्छु त भनेर हुन त उनले भन्नु मिल्ने पनि होइन होला, राजा जस्तो भएर कि के हो त्यो केही भिजनै देख्दैन, आएर सिंहासनमा बस्ने अनि अरूले घुमाउने के के हो, अनि अरूले दुने अरूले कमाउने, त्योभन्दा अर्को केही हुन्छ जस्तो लाग्दैन मलाई। जनताले जुनै एङ्गलबाट हेरे पनि दुःखै पाउने हो।
भनेपछि हर्क साम्पाङ बालेन शाह जस्तो राजा भयो भने चाहिँ तपाईँलाई स्वीकारे,
स्वीकार्ने स्वीकार्ने फुलमाला लिएर दौडिरह्यो पहिल्यै उहाँहरू।
ज्ञानेन्द्र शाहलाई चाहिँ किन नस्वीकार्ने त तपाईँले?
अब खै उहाँहरूले एउटा बोल्छ एउटा गर्छ त, त्यस्तो दुई जिब्रे मान्छेहरूसँग कसले भर गर्छ भने त्यो नबुझ्नेहरू भेडाहरूले मात्रै गर्छ क्या त्यस्तो। हामी त्यो भेडाभित्र पर्दैनौँ नि त होइन। चुनाव आएपछि पैसा खाने, अनि पैसा खाएर एकजनाले जहाँ भोट हाल भन्छ त्यहाँ भोट हाल्नु जाने, तिनीहरूलाई चाहिँ भेडा भन्छन् क्या जनता। तिनीहरूले मात्रै विश्वास गर्छ, हामीले त गर्दैन। म चाहिँ गर्दिनँ।
अहिले तपाईँको जतिको चाहिँ चेतना नेपालमा कतिको मान्छेको फर्किसक्यो होला त?
अब हुँदैछ हुँदैछ, धेरैजनाले कुरा बुझ्दैछ, अब कुरा बुझ्दैछ, तर छ नि यहाँनिर अलिकति पैसाको खेल, अलिकति गरिब जनताहरूलाई चाहिँ अलिकति पैसाले उ गरेर अब यो जुलुसमा पनि कतिजनालाई पैसा तिरेर लाने हो होइन। यो पोहोर परारको कुन कसको जुलुसमा पनि मैले बिर्सेँ होइन, एकजनाको 1500 2000 दिएको थियो अरे क्या। हामी त 2000 पाउने हो, गएर आयो टुडी खेलमा भन्छ अरे। लो पैसा भएपछि भयो कि जनतालाई, तर जुलुसमै जाँदा त के हुन्छ होइन, भोटै भयो भनेदेखि त भोट चाहिँ आफ्नो ठाउँमा हालिदियो भने त भइगयो नि।
भनेपछि अब यो देशको परिस्थिति, अहिलेको यो जगजगी परिस्थितिलाई तपाईँले कसरी बुझ्नुभएको छ? कसरी चाहिँ अगाडि बढ्दा चाहिँ सहज तरिकाले देश र जनताले र अघिल्लोतिर नेता माननीयज्यूहरूले कसरी अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ त?
अब माननीयज्यूलाई त मैले म जस्तोले सल्लाह दिएर के सुन्नु होला त होइन। अब माननीयज्यूहरू नै अब 10मा 3 जना जति राम्रो होला, 7 जना जति त्यही हो, खालि कमिसनको खेलमा हिँड्ने होइन। सबैभन्दा चाहिँ हामीले राम्रो नेता नआउन्जेलसम्म मलाई केही परिवर्तन हुन्छ जस्तो लाग्दैन। म कसैलाई केही सल्लाह सुझावै दिएर फाइदै छैन कि
भनेपछि अहिलेसम्म राम्रो नेता नेपालमा छैन त?
छैन।
किन छैन भन्नु भइरहेछ अहिलेसम्म?
अब किन छैन भन्नु त तपाईँले देखिरहनु भएको छ त, हामी सबैले देखिरहेको छौँ।
कहिलेसम्म आउला यो तपाईँ हामीले खोजेको, देशले खोजेको नेता?
अब यो जनता एक भयो भनेदेखि 84मै ल्याउनुपर्छ, भएन भने त उयो अब जनताको सरकार ल्याउनु पर्यो कि, जनताले चुनेको नेता ल्याउनु पर्यो कि।
जनताको सरकार ल्याउन के चाहिँ परिवर्तन ल्याउनुपर्छ त देशमा? कसरी अगाडि बढ्नुपर्छ, कसरी चुन्नुपर्छ त त्यो नेतालाई?
अब मेरो विचारमा त होइन, अब म त त्यति लेखे पढे पनि छैन, अब त्यति कुरा नि त्यति धेरै गहिरो पनि बुझ्दिनँ होइन। मेरो हिसाबले बुझ्दाखेरि चाहिँ जनताले नै भोट दिएर चाहिँ जनताको के अरे सरकार बनाउने चाहिँ एउटा नियम बनाउनु पर्यो के।
भनेपछि कार्यकारी प्रमुख जनताबाटै चुनिनु पर्यो।
चुनिनु पर्यो क्या त्यो चाहिँ। त्यस्तो भयो भने चाहिँ होइन, कुनै पार्टीको होइन क्या, त्यस्तो भयो भने चाहिँ 5 वर्ष चाहिँ उहाँहरूलाई त्यसरी दियो भने चल्छ होला जस्तो लाग्छ कि। अब त्यो चाहिँ हाम्रोमा चलनै छैन होइन, पार्टी नै खोल्नु पर्ने होला। अब पार्टी खोल्दाखेरि त अब हर्क साम्पाङजीको पनि पुग्दैन होला, अब बालेनको नि पुग्दैन होला, अब आउने नेताहरूको धेरै जस्तो पुग्दैन नि त। अनि फेरि लटर पटर लटर पटर लटर पटर काङ्ग्रेस माओवादी यिनीहरू आउँछन् क्या होइन। अब तरिका नि उनीहरूलाई नै थाहा छ, अब पैसा पनि उनीहरू छ, पैसा नि उनीहरू पेल्छ, अब जनता भेडा हो बिकिहाल्छ क्या। त्यो भएर चाहिँ अनि अब देशमा परिवर्तन नआउनुको कारण त्यो हो। अब चाहिँ पैसा लिए पनि भोज खाए पनि सही मान्छेलाई छान्यो भने र अहिले मैले भने जस्तै जनताले नै चुन्ने चाहिँ सरकार बनाउनु पायो भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ परिवर्तन हुन्छ है नेपाल, सर्लक्कै परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई।
अब अन्तमा जाँदा जाँदै तपाईँलाई मनमा लागेको कुरा के छ भने भन्नुहोस्।
अब मनमा लागेको कुरा चाहिँ राज संस्था चाहिँ ल्याउनै हुँदैन होइन, गणतन्त्र ठिक छ, यस गणतन्त्रलाई चाहिँ राम्रोसँग सम्हालेर चाहिँ नेताहरूले अब 84सम्म चाहिँ अब अहिले भएको छ नि त भन्दा पनि केपी ओली सरकारलाई चाहिँ त्यहाँ हटाउनु पर्यो कि सबैभन्दा मेन चाहिँ कसरी हटाउने हौ होइन कि उहाँलाई हटाएर अर्को सरकार आयो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ कि। यो यस्तो गाचाङ गुजुङ यो दुनियाँको झगडा दुनियाँ लफडा हुँदैन होला कि। अब देशमा रोजगारी सिर्जना गर्नु नजाने, रोजगारी कसरी ल्याउने हो भन्ने छैन, कल कारखाना खोल्नेतिर कुरै छैन, खालि खिच्चा तानी मेरो र तेरो यहाँ र उहाँ उस्तो। अब 84मा आफू आफू तयारी हुने कुरा मात्रै भइरहेछ क्या। आफूले चान्स पाउँदाखेरि त काम गरेर देखाउने हो नि त। अनि त्यो बेलामा चाहिँ अनि भ्रष्टाचार गरेर पछि मैले पाउँदैन भनेर अनि अहिले सबै खन्को मनको गर्ने मिल्छ त। अब मैले अन्तिममा गएर चाहिँ यही नै भन्न चाहन्छु, अब यो गणतन्त्र बचाउनुपर्छ, राजा ल्याउन दिनुहुन्न, राज संस्था चाहिँ मुर्दाबाद, त्यति नै हो।
हुन्छ।
हस् त, धन्यवाद।